विद्यार्थी नभएको भन्दै 4 वर्षमा 729 सार्वजनिक विद्यालय बन्द। कविता सुनुवार हत्या प्रकरण आरोपित विनोदलाई हिरासत र सरितालाई बालगृहमा राखेर मुद्दा चलाइने। आयल निगमको 34 अर्ब बचत सकियो, अब घाटा पूर्ति सरकारको ऋणबाट। द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न माग, महावीर पुनलाई बेलायतको विश्वविद्यालयमा सम्मान। ए मेरो हजुर चारबाट हटाइयो दुर्गेश थापाको दृश्य, प्रकाण्डलाई आयोको जवाफ, चुनावी रेल छुटिसक्यो। संस्थागत श्रम स्वीकृति पनि अब अनलाइनबाट मात्रै हुने, समृद्ध नेपाल निर्माणका लागि एमाले प्रतिबद्ध छ, अध्यक्ष ओली। ए मेरो हजुर चारका लागि जी-बबले गाए गीत, आगामी निर्वाचन सामान्य नभई अधिकार प्राप्तिको लडाई हो, अध्यक्ष प्रचण्ड। 75 लाख बालबालिकालाई हिजोदेखि टाइफाइड विरुद्धको खोप, उपकार लघु वित्तको 2,36,250 किता आइपिओ बिक्री खुला, न्यूनतम 10 किता भर्न पाइने। र नेपालमा प्रदूषित हावाले लिन्छ वर्षेनी 37,000को ज्यान। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग कविता हत्या प्रकरणको। बेलका नगरपालिका 3 बुद्धचोकी 15 वर्षीय कविता सुनुवारको हत्या आरोपमा पक्राउ परेका दाजुबहिनी मध्ये प्रहरीले 19 वर्षीय विनोद ढकाललाई हिरासतमा र 17 वर्षीय सरिता ढकाललाई बालगृहमा राखेर मुद्दा चलाउने भएको छ। जिल्ला अदालतको आदेश अनुसार विनोदलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर जिल्ला सरकारी वकिल कार्यालय मार्फत र सरितालाई बालगृहमा राखेर मुद्दा चलाउने तयारी प्रहरीले गरेको हो। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 18 वर्ष पूरा नभएकाहरू बालबालिका हुन्। बालबालिकाहरू कसुरमा संलग्न भएमा बाल सुधार गृहमा राखेर मुद्दा चलाउने व्यवस्था भएकाले सोही अनुसार नै गर्न लागि प्रहरीले बताएको छ। बालबालिका सम्बन्धी ऐन 2075ले 16 वर्ष वा सोभन्दा माथि र 18 वर्षभन्दा कम उमेरका कसुरदार बालबालिकालाई कानून बमोजिम उमेर पुगेकाहरूलाई गरिने सजायको 2/3 सजाय हुने व्यवस्था गरेको छ। अनुसन्धानका लागि म्याद थप गर्दा पनि जिल्ला अदालतले कविताको हकमा 5 दिन र विनोदलाई 7 दिनको अनुमति प्रहरीलाई दिएको छ। ऐन अनुसार बालबालिकाले गम्भीर कसुर गरेको प्रमाणित हुने देखिए एक पटकमा 5 दिनसम्म म्याद थप गरेर अनुसन्धान गर्न सकिने उल्लेख गरिएको छ। दर्शकवृन्द, अब आयल निगमको प्रसंग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ किन्न नै सरकारबाट ऋण लिनुपर्ने भएको छ। मासिक रूपमा हुन सक्ने 9 अर्ब 27 करोड घाटा पूर्तिका लागि अब निगमले सरकारबाट ऋण लिनुपर्ने अवस्था आएको हो। निगमले मार्च महिनाको इन्धन खरिदको भुक्तानीका लागि मंगलबार मूल्य स्थिरीकरण कोषबाट थप 4 अर्ब रुपैयाँ निकालेको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीका अनुसार आन्तरिक बिक्रीबाट उठेको पैसाले भारतीय आयल निगमलाई तिर्न नपुगेपछि मूल्य स्थिरीकरण कोषबाट उक्त रकम लिनु परेको हो। निगमका नायब उप कार्यकारी निर्देशक एवं अर्थ विभाग प्रमुख नागेन्द्र शाहका अनुसार पेट्रोलियम पदार्थको मूल्य एकैपटक धेरै बढेर संकट परेमा उपयोग गर्ने गरी 2071 सालदेखि उठाइएको स्तरीकरण शुल्कबाट चलाइएको कोषमा अब 30 करोड रुपियाँ मात्रै बाँकी रहेको छ। इन्धनको आयात परिणामको तुलनामा लागत निकै धेरै भएपछि एक वर्षको अन्तरालमा निगमको विभिन्न सञ्चित कोषमा रहेको 34 अर्ब रुपियाँ सकिएको शाहले बताएका छन्। मूल्य स्तरीकरण कोषमा रहेको 14 अर्ब 88 करोड र निगमको छुट्टै मुद्दतीको 19 अर्ब यही भुक्तानीबाट सकिएको छ। दर्शकवृन्द, अब गायन जीवबको प्रसंग। जीवब नामले चर्चित र्यापर सुदीप भण्डारी अहिले चर्चामा रहेका छन्। ANTF गायन प्रतिस्पर्धाबाट चम्किएका यी तन्नेरी सामाजिक सञ्जालमा भाइरल भएका छन्। जीवबलाई लिएर नयाँ खबर छ। अनमोल केसी स्टार ए मेरो हजुर चारको एउटा गीतलाई उनले गाएका छन्। गीतमा उनकै शब्द र संगीत रहेको बताइएको छ। अनमोल र जीवब बीच बुधबार बेलुका नयाँ बानेश्वरको एक रेस्टुरेन्टमा भेटघाट समेत भएको बताइएको छ। भेटघाटको तस्बिर सार्वजनिक भएको छ, जहाँ फिल्म र गायन विधाका दुई स्टारलाई देख्न सकिन्छ। स्रोतका अनुसार जीवबले गाएको गीतलाई चाँडै रिलिज गर्ने तयारी भएको छ। ANTF प्रतिस्पर्धाको फाइनलबाट अचानक हराएपछि जीवब सबैको खुसीका पात्र समेत भएका थिए। टिकटकमा उनका गीत अहिले पनि भाइरल बनिरहेका छन्। अनमोल र सुहाना थापा स्टार फिल्म ए मेरो हजुर 4 वैशाख 1 गते रिलिज हुँदैछ। दर्शकगण, अब महावीर पुनको प्रसंग।
बेलायतको युनिभर्सिटी अफ सेन्ट्रल लङ्कासायरले बीज एजुकेसनको आयोजनामा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं नेपाली वैज्ञानिक डाक्टर महावीर पुन मगरलाई सम्मान गरेको छ। डाक्टर पुनले नेपालको खोज अनुसन्धान तथा प्रविधिको क्षेत्रमा पुर्याएको योगदान र उनको कर्मको प्रतिफल स्वरूप सम्मान गरिएको हो। सो अवसरमा डाक्टर पुनसँग अन्तर्क्रिया समेत भएको थियो। कार्यक्रममा डाक्टर पुनले आफ्नो काम भिडियो मार्फत प्रस्तुत गरेका थिए। पुनले जनस्तर र विदेशीको सहयोगबाट स्थापित केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका 20 भन्दा बढी क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम गरिरहेको जानकारी दिएका छन्। दर्शक, अब विद्यालय बन्द यस सम्बन्धी प्रसङ्ग। उनीहरूको जग्गादानबाट स्थापित ऐतिहासिक विद्यालय समेत पछिल्लो समय विद्यार्थी नभएपछि बन्द गर्नुपर्ने अवस्था आयो। बसन्तपुर क्षेत्रको कान्ति ईश्वरी माध्यमिक विद्यालय एकखट्टा र कन्या माध्यमिक विद्यालय एटखा यसकै उदाहरण हुन्। यी विद्यालयलाई खारेज गरिएको काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका सरकारी विद्यालय शाखा प्रमुख मोती प्रसाद भट्टराईले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2074 सालपछि देशभरिमा गरी 729 विद्यालय बन्द भएका छन्। शिक्षा तथा मानव स्रोत केन्द्रका निदेशक रामचन्द्र शर्माका अनुसार सबैका लागि शिक्षा भन्ने राष्ट्रिय अभियान सञ्चालन भएसँगै देशमा सरकारी विद्यालय खुल्न थाले। त्यतिखेर निजी विद्यालय कम थिए। अभिभावकले आफ्ना बाबु नानी सरकारी स्कुलमै पढाउँदथे। दर्शक, प्रकाण्डको प्रसङ्ग। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावमा जाने वातावरण बनाइदिन सरकार र निर्वाचन आयोगलाई आग्रह गरेको छ। सत्तारूढ 5 दलको बैठकमा बुधबार संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विप्लवको पार्टीले चुनावमा भाग लिन दल दर्ता र मतदाता नामावली संकलन खुल्ला गर्नुपर्ने शर्त राखेको सुनाएका थिए। त्यसको भोलिपल्ट पार्टीका प्रवक्ता खडगबहादुर विश्वकर्मा प्रकाण्ड आफै निर्वाचन आयोग पुगेका छन्। उनले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायतलाई भेटेर स्थानीय निर्वाचनमा सहभागी हुने वातावरण बनाइदिन आग्रह गरेका छन्। तर दल दर्ता र मतदाता नामावली पुनः संकलन गरेर 30 वैशाख 2079 को चुनाव गर्न नसक्ने जवाफ आएका पदाधिकारीहरूले प्रकाण्डलाई दिएका छन्। हालसालै कपिलवस्तुमा बसेको नेकपाको केन्द्रीय कमिटी बैठकले चुनावमा सहभागी पनि नहुने र बहिष्कार पनि नगर्ने निर्णय गरेको थियो। दर्शक, अब ए मेरो हजुर चारको प्रसङ्ग। पल शाह प्रकरणलाई लिएर मोडल दुर्गेश थापा समेत चर्चामा रहेका छन्। यो प्रकरणमा उनले हालै तनहुँ जिल्ला अदालतमा बयान समेत दिएका थिए। उक्त मुद्दा अहिले अदालतमा समेत विचाराधीन रहेको छ। यो प्रकरणको असरका केही बाछिटा देखिन थालेको छ। वैशाख 1 गते रिलिज हुने तयारीमा रहेको फिल्म ए मेरो हजुर चारले फिल्ममा रहेको दुर्गेशको 1.5 मिनट लामो केमियो दृश्यलाई हटाएको छ। निर्माता सुनिल कुमार थापाले वर्तमान परिस्थितिलाई ध्यान दिँदै दुर्गेशको दृश्य हटाएको बताएको छ। कसैलाई चित्त दुखाउने हाम्रो उद्देश्य होइन, अहिलेको परिस्थितिलाई ध्यान दिँदै दृश्यलाई हटाएको हौं। त्यो भाग हटाउँदा पनि कथामा असर पर्ने देखिएन। थापाले भने अभिनेत्री सुहाना थापाको पात्रले गायकको रूपमा रहेका दुर्गेशलाई भेटेको 1.5 मिनट लामो दृश्य फिल्ममा समावेश थियो। निर्माता थापाका अनुसार 2.5 वर्ष अघि उक्त दृश्य छायाङ्कन गरिएको थियो। ए मेरो हजुर चार आगामी वैशाख 1 गते रिलिजको तयारीमा रहेको छ। दर्शक, अब मानवाधिकारको प्रसङ्ग। द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन तथा अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। शुक्रबार काठमाडौँमा सम्पन्न द्वन्द्व पीडितहरूको 2 दिने राष्ट्रिय सम्मेलनपछि 24 बुँदे घोषणापत्र जारी गर्दै गठन भएको 7 वर्ष भइसक्दा पनि सम्बन्धित आयोगहरूले द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनको एउटै घटनाको समेत छानबिन अनुसन्धान पूरा गर्न नसकेको ठहर छ। सम्मेलनले संक्रमणकालीन न्याय प्रक्रियामा पुनरावलोकन गरी आजसम्म प्राप्त अनुभव तथा सर्वोच्च अदालतबाट स्थापित सिद्धान्त एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता र मापदण्डका समेत आधारमा समय सीमा र स्पष्ट कार्ययोजना सहितको संक्रमणकालीन न्याय प्रक्रिया लागू गर्न अपील गरेको छ। द्वन्द्व पीडितले मानवाधिकारका गम्भीर उल्लङ्घन तथा ज्यादतीमा क्षमा दान, माफी र मेलमिलाप नहुने सुनिश्चितता सहित पीडित समुदाय एवं सरकारवालाहरूसँगको अर्थपूर्ण परामर्श, सर्वोच्च अदालतका फैसला तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन एवं संक्रमणकालीन न्याय प्रक्रियालाई प्रभावकारी बनाउन आवश्यक अन्य नीति नियम र कानून निर्माण गर्नुपर्ने माग पनि गरेको छ।
दर्शकवृन्द, श्रम स्वीकृतिको प्रसङ्ग। वैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र जारी हुने व्यवस्था गरेको छ। कार्यालय प्रमुख रमेश अर्यालले आगामी वैशाख 2 गतेदेखि अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृति दिने निर्णय गरिएको जानकारी दिनुभयो। कार्यालयले पुनः श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम गर्दै आएको छ। संस्थागत श्रम स्वीकृतिका लागि मेन पावर व्यवसायी वा उनीहरूका प्रतिनिधि कार्यालयमा आउने गरेकोमा यो व्यवस्थासँगै कार्यालयमा भौतिक उपस्थिति बिना नै संस्थागत श्रम स्वीकृतिको व्यवस्था गरिएको हो। कार्यालयले गत माघदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिँदै आएको छ। पुनः श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र हुन थालेसँगै दैनिक 1000 भन्दा धेरै सेवाग्राहीले कार्यालयमा उपस्थित नभई अनलाइनबाट नै सेवा लिँदै आएका छन्। दर्शकवृन्द, टाइफाइडको प्रसङ्ग। 15 महिनादेखि 15 वर्ष उमेरका 75 लाख बालबालिकालाई हिजोदेखि टाइफाइड विरुद्धको खोप लगाइएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार प्रमुख सागर दाहालका अनुसार गाभी खोप सम्बन्धी विश्वव्यापी सञ्जालले नेपाललाई निशुल्क टाइफाइड खोप उपलब्ध गराएको हो। खोप अभियान अन्तर्गत देशभर 56,04,298 खोप केन्द्र र विद्यालयमा खोप लगाइनेछ। यसका लागि 10,000 स्वास्थ्यकर्मी र 1,12,858 स्वयंसेवक परिचालन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार मात्र दरबार हाई स्कुलमा आयोजित एक कार्यक्रममा खोप अभियानको उद्घाटन गर्नुभएको थियो। केही क्षेत्रमा केही दिनदेखि खोप लगाउन सुरु भए पनि हिजोदेखि नै खोप अभियान भने सुरु भएको हो। दर्शकवृन्द, आइपिओको प्रसङ्ग। उपकार लघुवित्त वित्तीय संस्थानको 2,36,250 किता आइपिओ चैत्र 25 आजदेखि आउने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 2,36,25,000 रुपैयाँ बराबरको आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोष र 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीका लागि छुट्याइएको छ भने बाँकी 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन पाउने कम्पनीले बताएको छ। यस आइपिओमा बिक्री प्रबन्धको काम नेपाल एसबीआई मर्चेन्टले गर्ने भएको छ। लगानीकर्ताले यस आइपिओमा छिटोमा चैत्र 29 गतेसम्म र ढिलोमा वैशाख 9 गतेसम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताको लागि आवेदन दिन सक्नेछन्। दर्शकवृन्द, अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन सामान्य नभई प्राप्त उपलब्धिको रक्षा गर्ने र थप अधिकारका लागि लड्ने अभियान भएको बताएका छन्। सिराहाको मिर्चौया नगरपालिकाद्वारा शहीद रामप्रताप शाहको नाममा निर्मित प्रतिमा सहितको प्रवेशद्वार उद्घाटन कार्यक्रममा उहाँले अहिले पनि संविधानलाई मार्न र उपलब्धिलाई समाप्त गर्न कतिपय शक्ति लागि परेकाले त्यसको रक्षा गर्दै थप अधिकार प्राप्तिका लागि संघर्ष गर्ने अभियानका रूपमा निर्वाचनलाई लिनुपर्ने बताउनु भएको छ। नेपालीको आत्मसम्मानको रक्षा गर्ने, प्रतिक्रियावादीलाई परास्त गर्दै देशको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने, समानता र आत्मसम्मानको रक्षा गर्ने वा प्रतिक्रियावादीलाई छाडिदिने भन्ने लडाई हो अहिलेको निर्वाचन। अध्यक्ष प्रचण्डले भन्नुभयो, त्यसै पनि यो निर्वाचन सामान्य निर्वाचन होइन। न्याय र अन्यायको बीचको प्रति क्रान्ति र क्रान्ति बीचको प्रतिगमन र अग्रगमन बीचको मधेसी समुदायको हक अधिकार अझ थप्ने वा खोज्ने बीचको लडाईका रूपमा लिएका छौँ। दर्शकवृन्द, अध्यक्ष ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि स्थानीय तहको निर्वाचनमा जनताले एमालेलाई नेतृत्वमा पुर्याउने बताएका छन्। नेकपा एमाले बाँकेले नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रममा उहाँले समृद्ध नेपाल निर्माणका लागि एमाले प्रतिबद्ध रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले अहिले मुलुकको अर्थतन्त्रमा संकट परेका उल्लेख गर्दै लगानी गर्ने पुँजी नभएकाले लगानी भएन भने रोजगारी र उत्पादन अगाडि बढ्न नसक्ने बताउनु भएको छ। उहाँले जनमैत्री कार्यक्रम गर्न सरकारसँग आग्रह पनि गर्नुभयो। अध्यक्ष ओलीले हालै बाँकेको नरैनापुरमा भएको आगलागीमा परेका 16 घर परिवारलाई जस्ता पाता र 1-1 लाख दिने घोषणा पनि गर्नुभएको छ। दर्शकवृन्द, अब आज विश्व वातावरण दिवसको प्रसङ्ग। आज विश्व वातावरण दिवस नेपालमा पनि वातावरण र स्वास्थ्य बीचको अन्तर सम्बन्धमा केन्द्रित भई विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा विश्व स्वास्थ्य दिवस स्वच्छ वातावरण स्वस्थ नेपाली भन्ने नाराका साथ मनाइएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकुद्वारा आयोजित कार्यक्रममा सहभागीहरूले जलवायु संकटले मानिसहरूको स्वास्थ्य र जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश सभाजीराव वातावरणीय स्वास्थ्य र मानिसको स्वास्थ्य अलग रहन नसक्ने बताएका छन्। वातावरण स्वास्थ्य सम्बन्धी नीतिहरू भए पनि कार्यान्वयनमा प्रभावकारिता नभएको उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वास्थ्य नीति, जनस्वास्थ्य स्वास्थ्य सेवा ऐन र नेपाल स्वास्थ्य क्षेत्र रणनीति लगायतले वातावरणीय स्वास्थ्यसँग सम्बन्धित मुद्दाहरूलाई सम्बोधन गरेको मन्त्रालयको दावी रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।